होइन, मिडियमको हुनुपर्छ क्या मान्छे भनेको।
त्यही त, अब खोइ हामीले त होइन, हामीले त मिलेको राम्रो है, देख्दाखेरि पनि तपाईँहरूको राम्रो छ अब।
अनि के गर्ने अब मैले? यस्तो सर अब हुँदैन नि, जति मिल्नु मिलिसक्यो यो।
हस्।
अनि यस्तो नि त अब हजुरको
त्यही त, हामीले त अब मिल्दा राम्रो अब।
होइन, लोग्ने सहनी हो, बुढाबुढी थियौँ, केही फरक पर्दैन। अहिले पनि मिल्दा अर्काको बुढासँग जानु र त्यही बुढालाई एक्सेप्ट नगराउन भने त्यही बुढालाई एक्सेप्ट गर्दा केही फरक पर्दैन थियो क्या। मैले अर्कै बुढासँग होइन, अब के भन्छ, अर्काको बुढा के अरे माथि जानु र अनि त्यही बुढालाई एक्सेप्ट गर्नुमा केही फरक त पर्दैन थियो। हुन त अब म पनि अर्काकै बुढा जस्तो हो, उहाँ पनि एउटा केटीलाई त्यति त्यस्तो गरेर लिएर हिँडिसकेपछि अब उहाँ पनि जुठै भएको मान्छे हो होइन, केही फरक पर्दैन थियो। तर धेरै बिज्जत गरिदिनु भयो क्या सर मेरो, धेरै धेरै।
मलाई पनि त्यही कुरामा चित्त दुखेको थियो कि आफूले त गल्ती गर्नुभयो अब हजुरको कुरा अनुसार होइन, अनि फेरि मिडियामा आएर हजुरको गल्ती देखाउँदा चाहिँ अलि ठिक लागिरहेको थिएन क्या।
अनि त्यो मात्रै त्यति मात्रै नि कहाँ हो र मेरो अफिसमा गएर।
होइन, तपाईँ त तनावमा हुनुहुन्छ होइन म्याडम, तर के अरे कुमारजी पनि धेरै डिप्रेसनमा गएको नि, थाहा छैन तपाईँलाई? बहुत तनावमा छ नि त्यो मान्छे पनि।
होइन, अब गएछ भने मलाई मतलब छैन सर। मैले जति मेरो पासमा हुनुहुन्थ्यो, मैले यति मैले दुईटा बच्चालाई भन्दा धेरै माया गरेर राखेको हस्बेन्ड हो क्या त्यो। मैले त्यही भएर धेरै मातेको मान्छे हो। सुन्नु न, कुनै पनि एउटा सस्नीले लोग्नेलाई घरमा सुताएर 15 वर्ष 15 15 वर्ष पालेर राख्दैनन् क्या सर, बुझ्नुभयो?
होइन।
मैले त्यसरी पालेर राखेको लोग्ने हो क्या त्यो। भयो, छोडिदिनुहोस्, उहाँको कुरै नगर्नुहोस्। मलाई उहाँको कुरा गरेपछि एक त बेला माया पनि लाग्छ, एक त मलाई त्यो तनाव दिएको देखेर मलाई रिस पनि उठ्छ होइन। मैले गरेको दुःख मैले
होइन, अस्ति पनि अनि यो यही यो बाबुको पनि भिडियो बनाएर उ गरेको पोस्ट गरेको थियो, अनि हामीलाई पनि माया लागेको, यस्तो यस्तो एउटा अब दुईटा बच्चा भइसक्यो, काठमाडौँ घर
त्यो त पहिला पहिलाको भिडियो
सर कति वर्ष
बसेको मान्छे, हजुरको पनि जब छ, ऊ पनि अब रेस्लर हो, उसले पनि।
सबै हाल्नु हो क्या उनले, पहिला पहिलाको भिडियोबाट।
पहिला पहिलाको भिडियो हो नि त्यो, एक दुई वर्ष अगाडिको।
त्यही त, पहिला पहिलाको हो।
कस्तो हुन्छ भने सर होइन, अहिलेको जमानामा म पनि सत्य सावित्री छु या छैन मलाई मात्रै थाहा छ, कसैलाई पनि थाहा छैन यो कुरा होइन। मलाई मात्रै थाहा छ होइन। र अहिले भनेको मान्छेको केटा होस् केटीको होस्, धेरै मान्छेको साथी हुन्छन् क्या, देखावटी र नदेखावटी दुईटा हुन्छन् क्या। उहाँले मलाई हेपेर देखावटी
साथी त सबैको हुन्छ होइन, साथी नहुने त कोही पनि हुँदैन।
बुझ्नुभयो, उहाँले देखावटी गरिदिनु भयो मलाई खाइस् तैँले के त के तँलाई मैले यो माथि यस्तो गरिदिन्छु भनेर। सुन्नु न, तपाईँले चाहिँ एकजना केटी बिहे गर्नुभएको छ होइन, तपाईँको बुढीको अगाडि तपाईँले घरमा लगेर तपाईँको बाउ र आमाको अगाडि एक हप्तासम्म त्यो केटीलाई राखेर ल्याउनुहुन्छ भने त्यो बुढीले तपाईँ के बुढीले तपाईँलाई के भन्नुहुन्छ होला? ब्याग देऊ न शोभना।
काट्छ नि, मार्छ हो।
हो, दुई दुईचोटिसम्म मेरो हस्बेन्डले गाउँको घरमा बाउ आमा दिदी बहिनी सबैको मेल मिलोसम्म एक हप्ता दुईचोटिसम्म त्यो केटीलाई, त्यही केटी छ नि, त्यो केटीलाई राखेर ल्याउँदाखेरि त्यो मन कस्तो भयो होला सर मेरो चाहिँ। एकचोटि होइन, मैले 10 10 के अरे गेस्ट हाउसमा रङ्गे हात फेला पारेको छु। मैले कतिसम्म सहने के सर, मैले भनिनँ कतिसम्म सहने क्या। 200को चप्पल लाएर उहाँसँग बिहा गरे अरे, म एउटा जागिर खाएको केटी, मैले किन 200 र 300को लाउन मैले किन सक्दिनँ होला? मैले 200को लगाइरहेँ कुर्ता, 200को चप्पल लगाइरहेँ। अनि मैले बिहा गरेपछि मेरो माइतीले खाना पाएँ अरे, त्यो शब्द हो। तपाईँले चाहिँ हजुरको के अरे ससुरालीमा चाहिँ यस्तो कुरा काटेर हिँड्नुभयो भने तपाईँको बुढीको मन कस्तो हुन्छ होला?
त्यही त, माइतीको कुरा छोएपछि नि सबभन्दा रिस उठ्ने भनेको त्यसमा हो के, सबभन्दा चित्त नबुझ्ने र रिस उठ्ने भनेको।
त्यो भन्ने कुरा हो, त्यो भन्ने कुरा हो। अनि मेरो ठुलो छोरा उसको, ठुलो छोरा उसको होइन अरे। अब त्यो बुढा पनि देखाउन पर्यो नि त, कसको रहेछ त?
पागलै हो क्या त्यो मान्छे त बिचरा। म्याडमले चित्त।
कतिसम्म भन्नुभएको छ यस्तो त सर, हजुरले भनेको धेरै धेरै राम्रो कुरा हो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु म तपाईँलाई। आफ्नो आफ्नो मनको कुरा व्यक्त गर्न पाइन्छ, नपाउने होइन। हजुरलाई थाहा छैन मेरो मनको पीडा, अब हजुरको पीडा मलाई थाहा हुँदैन नि त। भोलि हजुरको र हजुरको बुढीको केही भयो भने मलाई त त्यो भित्री कुरा हजुरको त थाहा छैन। मलाई त बिचरा मिल्दै हुन्थ्यो भन्ने त मनमा लाग्छ नि त मलाई। अनि कस्तो हुन्छ अब उहाँको र मेरो मिलन भयो भने एकदम ज्यानको खतरा छ क्या। उहाँले नि जे पनि गर्न सक्नुहुन्छ। उहाँको र उहाँले नि मेरो मसँग 100% विश्वास गर्न मिल्दैन, मैले पनि उहाँको विश्वास 100मा 100, अब हाम्रो विश्वासै हुँदैन क्या। 6 महिना भइसक्यो हामी छुट्टिएर बसेको।
ऊ पनि अब खै कस्तो साइको।
एकदम एकदम। मैले त बल्ल आज देखेको रहेछु।
सपना खै है।
खै आउनु होला नि आजको लागि।
पहिला गएर।
थाहा छैन मलाई त।
तिमी पढ्न पर्दैन?
पढ्ने हो।
खुर्ला नपढेको टिकटक लाइभमा खुब दिदीले अस्ति पैसा कमाउन पल्के कि पढ्ने कुरोको लाएर एक्जाम कहिले भन्छ?
एक्जामै होइन मेरो त, एक्जामै हुँदैन।
अबि के खालको पढाइ एक्जाम नहुने?
के पढ्ने हो र? के पढ्दै हुनुहुन्छ र बहिनी?
के पढ्दै खै, के पढ्दै हो भन्नै मिल्दैन होला पढेको त, त्यो भएर।
सानैमा बोलीकोमा अड्केर किन मर्ने भनेको यही देख्ला रहेछ यार।
के हो कस्तो हाँसेको हाँस्नु।
मगर नानी बहिनी अहिले मिल्छ भने 12 बजीतिर हाम्रा गेस्टमा आउला बहिनीलाई है, मिल्छ भने 12 बजीतिर हामीसँग आउला जोडेर बहिनी है। मुने एकजना जोडौँ न, खै सपने के छ हालखबर सपने यार, भोटिनी खै यार, भोटिनी जोड्न हुन्छ नि यार, कहाँ गयो यार?
एकदम ठिक छ।
भनेपछि त रोबिन दाजु भोटिनसँग चाहिँ नि गेम खेल्नै पाउनु भएको छैन, हिलो खनाउने पनिसमेन्ट म्याचै भइरहेको छैन। जे होस् हजुरको।
म त आज त हिलो पानी म गर्दिनँ, मेरोमा चाक धुने पानी पनि आएन आज।
किन हो, किन हो?
अहिले त सानो छोरालाई त केही नगर्नु होला, अब सानो छोरा सानै छ होइन, म त ठुलो छोरालाई नि खतरा छ कि म उहाँसँग मिल्यो भने अब ल पक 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 राम्रो राम्रो बनाऊ ल, 1 2 3 4 30सम्म गर्ने ल। अनि त्यस्तो हो सर, अब छोडिदिनु, यस्तो हुन्छ, उहाँको मात्रै गल्ती पनि होइन, यो मेरो पनि कति गल्तीहरू होला, के अरे हाम्रो छैटौँ भाग्यमा सायद केही लेखेको पनि होला।
अब हामीले त अब होइन, हामीले त के सोच्छ तपाईँहरूको भनेपछि मिलन होस्, त्यो सानोतिनो कुरा चाहिँ भएर सानोतिनो कुरा चाहिँ अब तपाईँले पनि माइन्ड लिनु हुँदैन, कुमारजीले पनि माइन्ड लिनु हुँदैन क्या।
राम्रो गर्नु सानो को भन्नु
अब सानोतिनो बुढाबुढीमा भइहाल्छ।
होइन, म चाहिँ त्यो केटीसँग हिँडिरहेको भए र अहिले त मलाई भन्नुभएको छ उहाँहरूको छुटेको पनि छ अरे, छुट्या पनि छ होइन।
अब छोरा हुर्किसक्यो, छोराले बुहारी ल्याउनु भइसक्यो, अनि तपाईँ पनि अब एउटा नेपाल आर्मीको जागिर खाएर सुब्दार भएको मान्छे, अब तपाईँ पेन्सन आउँदाखेरि पनि अब अनि त्यो भएर बुझ्नु होला म्याम। अब हामीले त के भनौँ है, अब त्यो कुरा हामी त बोलिदिने हो,